इतिहास टाँसिएको छ र तपाईहरुले पनि पढ्न सक्नुहुनेछ। ल यो सँगै हामी जाउँ यहाँ है। यो चाहिँ यो कलरले पनि चिन्छ उहाँहरू चाहिँ।
बसेर त धरान यसरी यो हाम्रो गाेर्खा चाैतारीको राख्यो अहिले, अनि सिङ्गापुरको, अनि यो जुन चाहिँ ब्रिटिस आर्मीको चाहिँ पल्टनमा सिनियरिटी रोलले।
हो ब्रिटिस, सिङ्गापुर, अहिले इन्डिया।
क्रस गर्नको लागि स्ल्याब हालेको।
स्ल्याब
अरू बाँकी चाहिँ सबै यो खुल्लै हुन्छ अब, किनभने यताबाट माटो झर्छ, पछि यता निकाल्दै फाल्नुपर्छ।
ओपनै हुन्छ। हो हो हो
यस्तो स्ल्याब भयो भने त भित्र कसरी निकाल्नु, त्यसले गर्दाखेरि यस्तो स्ल्याब हुनु चाहिँ के
हो पुरै रड बुनेर यहाँ देख्न सक्नुहुन्छ। ल बाटो सँगै रेलिङ लगाइसक्नु भएको छ माथि। नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। र अब भने चाहिँ म तपाईँहरूलाई यो गाेर्खा चौतारीभित्र लानेछु यहाँको थप नयाँ जानकारी दिनका लागि। र के हुँदैछ, मामाहरू पनि हुनुहुन्छ होइन, जाउँ भित्र। र अहिले चाहिँ यो काम भए तापनि खुल्दैछ घुम्न आउनेहरूको लागि भन्दै यता जाउँ। यो तिनवटा समूहको ऐतिहासिक यो काम।
पहिला पहिला भेट्नुपर्ने कहाँबाट
हजुर, कहाँ लुचिबस्छ? धरान कहाँ बस्छ?
नागै जान्ने।
धरान कहाँनिर बस्छ?
ल सेवा,
नमस्कार।
ल
आज त यति यति ठुलो काम भइरहेको रहेछ है।
जस यो तिनवटा प्लिन्थ बसेर त धरान यसरी यो हाम्रो गाेर्खा चाैतारी त अर्कै रूप रङ लियो नि, मुहारै फेरियो।
है अलिक यो लुगा नलगाएको जस्तो भइरहेको थियो, अहिले चाहिँ ठिक्कै।
हो हो हो, अब चाहिँ गाेर्खा चाैतारी चाहिँ चौतारी नै रहेछ भन्ने चाहिँ के अरे प्रुफ भयो। अब चाहिँ
आजै राख्दै गर्नुभएको यो तिनवटा?
तिन चाहिँ अघि सुरुमा त्यो ब्रिटिसको राखियो अहिले, अनि सिङ्गापुरको, अनि यो हो।
हो ब्रिटिस, सिङ्गापुर, अहिले इन्डिया। ल पुरा भइसकेको छ।
अब लगभग लगभग यता राख्ने कामहरू अब यो शिलालेखहरू पनि प्रायः आइसक्यो।
जाली हालिहाल्नु है छिटो।
हो,
तपाईँले यसको विषयमा त बुझ्नु भएको छ नि।
यसको विषयमा दाताहरूको राख्ने चाहिँ थाहा छ, तर अब को हजुर के हो?
यो सानो सानो होइन, यो चाहिँ के हो भने यो चाहिँ जस्तै जम्मा 16, 17, 18वटा यस्तो प्लिन्थहरू छ। 18वटामा यहाँदेखि लिएर उयो यता पर त्यो सिँढीको छेउको त्यो टाँसिएको र उतापट्टिको सिँढीको छेउमा टाँसिएको यो दुईवटा चाहिँ सिङ्गापुरको, त्यहाँ दुइटै सिङ्गापुरको ऊ माथिको जस्तै ब्याच बस्छ, अनि मुनि सानो सानो इतिहास लेखिन्छ।
हजुर ओहो हजुर
त्यसपछि 1 2 3 4 5 6 7 8वटा यो चाहिँ हाम्रो इन्डियन सरहरूको हो, उहाँहरूको आफ्नो पल्टनको ब्याच चाहिँ माथि यहाँ एङ्गलमा बस्छ, अनि मुनिबाट त्यो हरेक पल्टनको इतिहास बस्छ।
हजुर ओहो
जस्तै अब यहाँ पनि छ, त्यहाँ पनि किन भन्ने कुरा आउँदाखेरि यो भनेको होल इन्डिया आर्मीको कुरा आयो।
ओ
यहाँ चाहिँ आफ्नो पल्टनको छोटकरीमा हिस्ट्री बस्छ।
हजुर
त्यस्तै उतापट्टि ब्रिटिसको त्यो सिङ्गापुरकोदेखि उता उयो 8वटा प्लेन छ, त्यहाँ आफ्नो आफ्नो पल्टनको माथि ब्याच बस्छ, मुनिबाट चाहिँ छोटकरीमा चाहिँ यस्तै खालको के अरे इतिहास हजुर बस्छ।
हजुर इतिहास। र आफ्नै भनिरहँदा अब यो आठवटा उता तपाईँहरूको आठवटामा अनि अट्छ कि कसो मामा?
8वटै हो, अटाउँछ, अनि हजुर अटाउँछ, अनि प्रत्येक यो दुईटाको बिचमा यो बेन्च बस्छ।
अटाउँछ। हजुर यो अहिले भनिरहँदा चाहिँ यहाँ चाहिँ दाताको भन्ने चाहिँ थियो होइन, तर दाताको भन्दाखेरि चाहिँ अलरेडी यो फलाइचामा दाताहरूको छँदैछ होइन, अनि को दाताहरूको चाहिँ रहने भन्ने चाहिँ कन्फ्युज थियो।
हजुर तपाईँहरूलाई अलिक कन्फ्युजै थियो होला।
हो थियो।
हो गर्दा यो चाहिँ दाता होइन, चाहिँ पल्टन के हो गर्दा।
र ए पल्टनको इतिहास होइन त?
हजुर ए एक्जाम्पल उतै जाउँ न, म तपाईँलाई पक्का पल्टनै भनेर बताउँछु एकचोटि, अनि मात्रै प्रश्न हुन्छ तपाईँहरू।
ल जाउँ। हो ल हो
अब यता
हामी भित्रै जाउँ। यो हामीलाई थाहा नभएको जानकारी चाहिँ उहाँहरूसँग नै लिनुपर्छ, त्यही भएर भेट्नै पर्छ।
हजुर हो, अब यता यो इन्डियाको भरे धनबल सरसँग जाउँ होइन।
हजुर
हाम्रो जुन चाहिँ ब्रिटिस आर्मीको चाहिँ पल्टनमा सिनियरिटी रोलले सेकेन्ड
सेकेन्ड जिआर
इयरको उहाँहरूको ब्याच यहाँनिर बस्छ, यसरी ढल्केर बसेको ब्याच।
छड्के छड्के। हजुर
अहिले त्यो चाहिँ तल हाम्रो रोजन सरको वर्कसपमा बन्दैछ, पक्का त्यो ब्रास मेटलमा यो त्यो माथि त्यो ब्याच भएको मात्रै झन्डै 18 केजी वेटको छ, एकदम हेभी मजाको।
मा तयार हुँदैछ। ओहो
त्यो माथि यो बसिसकेपछि अब सेकेन्ड इयर कहिले के अरे इस्टाब्लिस भएको, ऊ कुन कुन देशमा उसले लडाइँ गर्यो, कहाँ के के गर्यो, अब धेरै सबै लेखेर त आउँदैन, त्यो एकदम टु the point छोटो स्टोरी यहाँ रहन्छ।
बाट हो छोटकरीमा। हजुर ओहो, सेकेन्ड जिआर।
सेकेन्ड जिआरको यहाँ हो। अब त्यसपछि 6 जिआर, 6को यहाँ माथि ब्याच बस्छ, यहाँ उसको पल्टनको इतिहास।
त्यसै गरी 6, ल 6 7
त्यसपछि यो 7 ब्याच अनि इतिहास, अनि यहाँ 10 जिआर,
10 GR
त्यस्तै गरी ब्याच अनि इतिहास, अनि Gorkha signal, हजुर, इन्जिनियर, अनि जिटिआर, अनि अन्तमा चाहिँ आरजिआरको यहाँ बस्छ।
10 GR Gorkha signal engineer GTR RGR
त्यसरी चाहिँ ब्रिटिस आर्मीको हुन्छ। अनि यतापट्टि अब यो मैले भने सिङ्गापुरको एउटा मात्रै भएको हुनाले एकापट्टि मात्रै राख्दा अलिकति यो डेकोरेसन मिल्दैन भनेर उहाँहरूको यो दुईटा चाहिँ उहाँहरूलाई दिएको।
Singapore. हो हो
यहाँ पनि सिङ्गापुरकै ब्याच बस्छ, उहाँहरूको इतिहास बस्छ।
हजुर,
यहाँ पनि सिङ्गापुरकै त्यही खालको ब्याच बस्छ अनि उहाँहरूको इतिहास बस्छ।
ब्याजसँगै इतिहास
हजुर। अब यहाँदेखि यता चाहिँ इन्डियाको पल्टन चाहिँ अब मलाई भन्दा धनबल सरलाई राम्रो थाहा छ, अहिले उहाँ उतापट्टि हाम्रो भैरव सरसँग हुनुहुन्छ।
इन्डिया। हजुर
यो यसमा चाहिँ हामीलाई एउटा के मौका आयो भन्दाखेरि अब 1947 47को अगस्तबाट ब्रिटिस र इन्डिया छुट्टिएको हो नि त।
हो,
छुट्टेपछि ब्रिटिस आर्मीमा गएको पल्टनहरू अघि मैले भने, त्यसपछि रहेको पल्टनहरू इन्डियामा छन्।
इन्डियामा। हजुर
गर्दाखेरि अहिले हामी फेरि मोर्च भयौँ क्या, यहाँ चाहिँ सबै एकै ठाउँ छौँ भनौँ न।
हो।
गर्दाखेरि अब जति पनि ब्रिटिसमा गएर रहेको जति उहाँहरूको यहाँ छ। गर्दाखेरि त्यो चाहिँ कुन कुन पल्टनको प्लेन कहाँ बस्छ भनेर अहिले धनबल साहबले भन्नुहुन्छ। त्यो छ यहाँको चाहिँ।
ल आज चाहिँ हामीले हो हो यो आज चाहिँ मजाले, किनभने अब यो तयार त भयो होइन, र अब दाताहरूको नाम भन्ने बुझिएको थियो, तर
त्यसमा अलिक क्लियर हुनुभयो होला तपाईँहरू। हो हो, हजुर, हो हो। अनि त्यो बेन्च चाहिँ प्रत्येक दुईवटा प्लेनको बिचमा बस्छ।
यो हजुर
अनि यो बेन्च पनि इन्डिभिजुअल डोनर्सहरूबाट डोनेट गरिएको बेन्च हो। गर्दाखेरि उहाँहरूको सबैको नाम त्यहाँ लेखेर टालिएको छ। अहिले कतिको खोलियो कतिको खोलिएको छैन।
हो हजुर,
कता यहाँभित्र चाहिँ जम्मा 16वटा बेन्चभित्र अटाउँछ। अनि यो प्रत्येक कर्नर गार्डनमा दुईवटा दुईवटाको दरले गर्दाखेरि जम्मा यो खालको बेन्च हाम्रो 24वटा डिजाइन भयो। यो खालको चौताराभित्र यो खालको बेन्च चाहिँ 24वटा।
चौताराभित्र। हजुर
गर्दा यहाँ मुनि 16वटा यहाँ मुनि रह्यो।
16। हजुर कर्नर गार्डनमा।
अनि प्रत्येक कर्नर गार्डनमा दुई दुईवटाको दरले 8वटा चाहिँ यहाँ माथि रह्यो। अनि त्यसपछि फेरि तपाईँको यहाँनिर चाहिँ यो एउटा सेक्सनमा दुईवटा कङ्क्रिट बेन्च बन्छ।
हजुर कङ्क्रिट बेन्च
कङ्क्रिट बेन्च ऊ त्यो जुन चाहिँ बाहिर ग्रेनाइट ल्याएर राखिएको छ नि, त्यसको बेन्च एउटा यहाँ बन्छ, एउटा यहाँ बन्छ।
हो,
अनि यहाँको प्रत्येक यो प्लिन्थहरूको साइड साइडमा एउटा एउटा गर्दाखेरि दुईवटा, गर्दा वरिपरि 22वटा बन्छ। यो पनि एभ्री इन्डिभिजुअल डोनरहरूबाटै हो, यो पनि उहाँहरूले डोनेट गरिसक्नु भएको छ। गर्दा अहिले अब हाम्रो काम चाहिँ लगभग लगभग अब आजको मेन यो तिनवटा टालियो। त्यसपछि अब यो मुनिको यो डोनर्सहरूको दाताहरूको शिलालेख लेखिन्छ, टालिन्छ।
दाताहरूको शिला।
त्यसपछि यो पल्टनको टालिन्छ, माथि खुकुरी राख्ने राखिसकेपछि खुकुरी अहिले पुरापुरी सकिएको छैन, अहिले सकिने सकिने स्टेजमा छ।
हो, खुकुरी पनि आइसकेको छ होला होइन मामा?
हिजो सबै हामी तिनटै सर्भिसको गएर तल वर्कसपमै गएर निकै लामो 1-1.5 घन्टै डिस्कस गरियो, छलफल गरियो, हेरियो।
हजुर
अनि अब त्यो ब्याजहरू त्यो सबै रेडी हुँदैछ, उहाँहरू जस धमाधम लागिराख्नु भएको छ। त्यो ल्याएर टालिसकेपछि अब यहाँको कङ्क्रिट बेन्चहरू राखिसकेपछि त्यसपछि चाहिँ यहाँभित्रको काम सकिन्छ।
हो
गर्दा अब अहिले समग्रमा गोर्खा चौतारीको काम हामी 95 तिर छौँ जस्तो लाग्छ अब मलाई चाहिँ। किनभने अब मेन संरचना बनाउनु पर्ने चाहिँ अब यो माथिको लाभुङ भ्यू पोइन्ट अहिले धमाधम बन्दैछ, अल्लो बाटो बन्दैछ।
हो, अहिले लाभुङ भ्यू पोइन्ट बाटो।
अब माथि त्यो यता जुन पक्का भ्यू हेर्ने ठाउँको रेलिङ बस्यो, अब उतापट्टि त्यो बस्ने ठाउँ दुई स्टेजमा बन्छ।
हजुर रेलिङ। ओहो,
त्यहाँ जुन चाहिँ भ्यू पोइन्ट हो, अब पछाडिपट्टि स्टेप ब्याकमा चाहिँ भ्यू पक्का बसेर हेर्ने पनि बन्छ, त्यसको छानावाला त्यो बन्न बाँकी छ, 10-12 दिनमा बनिसक्छ।
दुई स्टेप। हो
अनि यो सिताङ ब्रिज अलिकति सकिनु बाँकी छ। त्यसपछि माथि यो टोइलेट अहिले वायरिङ हुँदैछ, यहाँभित्र वायरिङहरू हुन बाँकी छ। अहिले अलिकति काम सुरु नभएको चाहिँ हाम्रो इलेक्ट्रिकल काम अहिले पोलहरू चाहिँ त्यहाँ तल ल्याएको छ।
हो हो, आइसकेको छ।
अब उहाँहरूले कहिले राख्नुहुन्छ त्यो चाहिँ हाम्रो अर्को साहबले लिड गर्दै हुनुहुन्छ। गर्दा अब फिनिसिङ मसिनो मसिनो बाहेक लगभग अनि आउँदैछौँ।
हाम्रो टार्गेटमा सबै नसके पनि जस मेन मेन चाहिँ सकिन्छ भन्ने मलाई आशा लाग्यो यति भएपछि।
हो हो, अहिले बर्खा होइन अब सुरु हुँदै गर्दा
झरी पानी एकदम अब कतिखेर पानी पर्छ कतिखेर रहन्छ थाहै हुँदैन। अब वेदर फोरकास्ट हेर्दाखेरि त यो हप्ताभरि पानी देखिएको छ।
हो, र यो सँगै काम पनि सिद्धिँदै गर्दा चाहिँ एकदमै यो अलिक होइन
आजबाट अलिक सास फेर्ने ठाउँ रह्यो भनौँ न।
यो मेन भनेको तिनवटा इतिहास होइन, एकदमै यो चाहिँ अब कहिले राखिन्छ भन्ने पनि थियो।
एकदमै।
यो नराख्दा चाहिँ अलिक होइन अलिक खाली खाली पनि देखिरहेको थियो।
अब कतिलाई त यत्रोभित्र यति मजाको झिलिमिली यो चाहिँ किन त्यतिकै खोडे बनाइराखेको होला, कति नबुझ्ने त्यही भन्दै हुनुहुन्थ्यो नि।
हजुर हो हो हो
तर यो के को लागि भन्ने चाहिँ आजबाट अब उहाँले बुझ्नुहुन्छ।
हो, आजबाट चाहिँ पुरै यहाँ आएर पढ्नुभयो भने होइन।
हो हो, त्यही तरिकाले अब यो मुनि यो प्रिन्टरको बारेमा पनि अब उहाँहरूलाई कतिलाई थाहा छैन।
हो, अहिले अब हामीलाई नै कति थाहा छैन भनेपछि यहाँ घुम्न आउनु हुनेहरूलाई त होइन थाहा हुने कुरै भएन, यो किन होला भन्ने पनि हुन्छ।
हो हो, अब यो किन अहिलेसम्म फिनिसिङ नगरेको भन्दै हुनुहुन्छ नि।
हो हो हो,
अब यो त एकैचोटि अब शिलालेख बस्ने हो नि, त्यहाँ शिलालेख बस्दै फिनिसिङ गर्दै शिलालेख राख्दै फिनिसिङ गर्दै लगेर सकाउने हो यो त। त्यसपछि 13जना भिसीहरूको यहाँ माथि यहाँभित्रको लगभग त्यति चाहिँ सकियो।
हजुर यो मेन र अब मेन काम भनेको एउटा लाबुङ भ्यू पोइन्टदेखि हो होइन।
हजुर।
अब अहिले
अनि यहाँको यो कङ्क्रिट बेन्च 22वटा, यो अलिकति ठुलो प्रोजेक्ट नछोएको।
हजुर
अनि त्यसपछि इलेक्ट्रिक पनि छोएको छैन।
इलेक्ट्रिक
अनि बाँकी त लगभग सुरु भएको छ, सकिनु मात्रै बाँकी छ।
हो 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 हुँदैछ होइन।
सुरु हुँदै नभएको चाहिँ अब यो 22वटा कङ्क्रिट बेन्च, इलेक्ट्रिकल वर्क, अनि यहाँ माथिको चाहिँ अब सुरु त भयो, सकिनु बाँकी हो।
हो, ल समग्रमा आज यहाँ मामाहरू आइ नै राख्नु भएको छ होइन, तर कहिले भेट हुन्छ कहिले भेट हुँदैन, टाइम मिल्दैन नि त टाइम।
हजुर। टाइम मिल्दैन। हजुर।
र यसरी जानकारी पनि दिनुभयो। र यो सँगै यो साइड साइडमा चाहिँ के हुन्छ मामा? यो खाली छ यता?
अब यो यति नै हो। यहाँ अब यसमा उहाँले अलिकति गीतहरू बनाउनुहुन्छ, खाली नै यतिकै राख्ने नै प्लान हो।
हजुर, साइडमा चाहिँ बिट बनाइनेछ मजाले।
हजुर। अनि यहाँ चाहिँ सानो सानो गार्डन फुलहरू रोप्ने कि भनेर अस्ति गोपालजीले भन्दै हुनुहुन्थ्यो।
हो हो, यो
हेरौँ अब पछि कतिको भिजिबल हुन्छ।
है
पानी जाने ठाउँ त छ अहिले, अब यता पनि जान्छ यता पनि जान्छ।
हजुर,
अहिले त्यो खोलिदिएको छैन, किन खोलेपछि पानी त जम्दैन नि। तर पानी यहाँ चाहिँ अब फुलहरू लगाएपछि फेरि यिनीहरू छेकिदियौँ त अलिक समस्या हुन्छ।
हो हो, अलिक नदेखिने हो कि भन्ने छ, तर यहाँ सानो गार्डनिङ भयो भने पनि
त्यो चाहिँ हामी पछि सल्लाह गर्छौँ। सानो खालको त्यो अग्लो नजाने त्यो एभरग्रिन खालको बुस्का टाइपको उहरू राख्दा हुन्छ होला।
हो हो। ल, जानकारीको लागि धेरै धेरै धन्यवाद मामालाई।
हजुर। जो हस्, धन्यवाद ल।
ल, अहिले चाहिँ यहाँ पुनेन्द्र मामासँगको जानकारी यो चाहिँ अब मलाई पनि त्यति राम्ररी थाहा थिएन, दाता हर्को राख्ने भन्नुभएको थियो, तर यहाँ चाहिँ के रहँदैछ भनेर आज पुनेन्द्र मामाले स्पष्ट रूपमा बताइदिनु भएको छ। र यो चाहिँ ब्रिटिस र इन्डिया होइन, उहाँहरू छुटिनु भएको 75, 76, 77, 78, लगभग 78 वर्षपछि उहाँहरू सँगै हुनुहुन्छ है। र यस्तो छ गाेर्खा चाैतारी, त्यसै नाम राखेको होइन भनेर उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो। र एकदमै यो नयाँ होइन, र यहाँ चाहिँ पढ्नको लागि आउनुहुनेहरूलाई चाहिँ यति धेरै यो जानकारी हुनेछ है। र अब भने म यता जान्छु, यहाँ काम पनि गर्दै हुनुहुन्छ सरसफाइको सँगै यो अगाडिको ठाउँ चाहिँ किन भन्ने पनि मलाई पनि राम्रोसँग थाहा थिएन। र अब यहाँ डिजाइनहरूसँग कुराकानी गरिरहँदा पनि उहाँहरूले पनि भन्न बिर्सिनुहुन्छ, हामीले पनि सोध्न बिर्सिन्छौँ। र यहाँ चाहिँ गार्डनको लागि रहेछ, यस्तो छ है, एकदमै सिम्पल। ल गोर्खा, अब यो चाहिँ युके, सिङ्गापुर, इन्डिया होइन, तीन समुहको ऐतिहासिक यो इतिहास टाँसिएको छ र तपाईँहरूले पनि पढ्न सक्नुहुनेछ। ल, यो सँगै हामी जाउँ यहाँ है। यो चाहिँ यो कलरले पनि चिन्छ उहाँहरू चाहिँ सिङ्गापुर पुलिस फोर्स है, यस्तो छ। ल, अहिले फेरि आइसके गोर्खा ब्रिगेड इन्डिया टिम यसरी राखिएको छ। तीन इतिहासलाई चाहिँ यो गाेर्खा चाैतारीमा राखिएको छ है। भन्दै अब चाहिँ म यो लाबुङ भ्यू पोइन्टको बाटोको कामसँगै अन्य के के काम हुँदैछ भनेर तपाईँहरूलाई देखाउनेछु। जाउँ त्यतैतिर है। ल, अहिले चाहिँ म बाहिर आइसकेको छु। यहाँ बाहिरको अवस्थाहरू पनि जानकारी दिउँ। गाेर्खा चाैतारी को दैनिकै जानकारी दिने प्रयास, तर कहिले सम्भव हुन्छ कहिले हुँदैन होइन। र आज निकै दिनपछि आएको छु। यहाँ गार्डनिङको काम भइरहेको छ भने यहाँ चाहिँ पोल गाड्नको लागि यसरी तयार गर्नुभएको छ भने यो अहिले
यहाँ यसोले मसला बनाइदियो भने त यो उसको लागि स्ल्याबको लागि, यहाँ स्ल्याबको लागि बनाइहाल्नु त। यो नगर्नु, यति नै हो।
है
यी यस्तो राम्रो छाप त बसिसक्यो।
अनि मजाले कम्पनीको छाप होइन, कम्पनीको छाप है।
हो त नि, हो त। स्ल्याब टाँसेको मजाले छापै बस्यो। अब यति हो। यो होइन, यताबाट ब्लक लगाएको यहाँ के अरे फिनिसिङ भयो।
हजुर,
अब यो यति हो यसको। अब
यो सँगै अहिले यता के गर्दै हुनुहुन्छ?
यो चाहिँ यता यहाँ बाटो छ कि,
हजुर, बाटोको लागि स्ल्याब
यो बाटोलाई क्रस गर्नको लागि स्ल्याब हालेको। अरू बाँकी चाहिँ सबै यो खुल्लै हुन्छ अब, किनभने यताबाट माटो झर्छ, पछि यता निकाल्दै फाल्नुपर्छ।
ओपनै हुन्छ। हो हो हो
यस्तो स्ल्याब भयो भने त भित्र कसरी निकाल्नु, त्यसले गर्दाखेरि यस्तो स्ल्याब हुने चाहिँ त्यहाँ र यहाँ मात्रै हो, अरू सबै खुल्ला हुन्छ।
हो, यहाँ तल पनि स्ल्याबै तयार हुँदै?
त्यहाँ पनि ठाडो बाटो यसो घुमेर आउने, यो सर्किट हो नि त।
ओ हजुर हजुर, हो
अब त्यहाँ देउता थान छ, पूजा गर्न आउनु पर्यो।
हो, यता महिला सामान चौतारी जानु पर्यो होइन त?
यता महिला सबै। अनि यो रुट चाहिँ सर्किट गराइदिने, यसको लागि यो दुईवटा स्ल्याब
यो ढलानको लागि अहिले तयार।
अब मसला बनाउनु जाँदैछ केटाहरू। ठ्याक्कै मसला बनिसकेपछि यहाँ ढलाइ गर्ने, आज यति गर्ने। यो माटो बोक्नु पर्ने, यो माटो यता ल्याउनु, यहाँ ब्याकफिलिङ गर्नु छ।
त्यसलाई ओसारेर यता ल्याउनु पर्यो, ब्याकफिलिङ
थुप्रो छ हौ काम बोक्ने।
है। काम अहिले सक्यो भन्दा पनि बढेको बढेकै जस्तो देखिन्छ प्राय।
अब त्यो मुख्य बन्ने संरचनाहरू चाहिँ अब यही बाटो यहाँ अलिकति होइन, अनि यहाँ माथिको त्यो अलिकति त्यो लाबुङ भ्यू पोइन्ट, अरू चाहिँ सकियो,
हो हो हो,
बाटोहरू ढलाइ हुने सकियो,
बाटोको काम समग्रमा अब यो एउटा लाबुङ भ्यू पोइन्टको छ, त्यसपछि
यता सकियो। त्यति मात्रै हो। अब सकियो, उता उता पनि सकियो, यताको सकियो। अब चाहिँ मात्रै यो यिनीहरूलाई यस्तो चाहिँ यिनीहरूलाई मजाले मिलाउने ल्यान्डस्केपिङ गर्ने छ। अनि गहिरो ठाउँमा माटोहरू बोकेर
भर्ने।
पानी कटाउने काम त्यति छ।
र
धेरै मुख्य काम चाहिँ सकियो।
अहिले बिजुलीको कामहरू बाँकी होला होइन?
यो चाहिँ अब बिजुलीको पोल यहाँ आउँछ, यो यता रातिलाई यो चौतारी बाहिरबाट माथिबाट यसरी त्यो स्टुडियमतिर हुन्छ नि, माथिबाट झ्याप्प दिने हो त्यो टाइपको छ।
ए लाइट बाहिरबाट दिइन्छ। हो हो,
तिनतिर चारतिरबाट आउँछ, तलबाट पनि आउँछ, दायाँ बायाँ यहाँबाट पनि जान्छ।
गाेर्खा चाैतारी वरिपरि चारवटा रहनेछ।
चारवटा, पाँचवटा, तल्लोपट्टिबाट दुईवटा हुन्छ, यता एउटा, यता एउटा र यता पाँचवटा
ए यता एउटा पाँचवटा, जम्मा जम्मी पाँचवटा। यो सँगै अगाडिको काम पनि बाँकी नै छ नि होइन?
छ नि।
अगाडि
तल अलिकति बाटोको साइड छ।
हजुर
टालटुले कामहरू चाहिँ अब अलिअलि छ, यो मतलब अब अरू संरचना बन्ने चाहिँ सक्यो।
मेन मेन हो, अब सानो सानो कामहरू बाँकी छ र हो
टालटुलेहरू चाहिँ छ। अब यही मिलाउने बाँकी छ यिनीहरू, यी यस्तो लथालिङ्गै छ होइन।
हो हो,
सबै अब हेर्न लायकको सबै बनाउनु पर्ने। यहाँ यो हिँड्ने बाटोहरू पनि छ, माटोहरू भरेर यसलाई लेभलिङ गरेर यो उपरतिर पनि छ, यता माथिल्लोपट्टि पनि छ। अब चाहिँ जस मिस्त्री भन्दा पनि लेबरको काम बढी छ र यो चाहिँ अब हामीहरूले उसबाट पनि गराउन सकिन्छ, श्रमदानबाट पनि।
श्रमदानबाट
त्यो श्रमदानबाट हुने कामहरू धेरै छ।
अब आउने बिहिबार भनेपछि यहाँ होइन श्रमदाताहरूबाट नै काम गरिनेछ
हजुर, श्रमदाताहरू चाहिँ योपालि चाहिँ निकै हेभी नै काम गराउनु पर्ने त्यस्तो
आवश्यक। र अहिले यो गार्डनिङको काम पनि भइरहेको छ निरन्तर।
हुँदैछ। यसो ल्यान्डस्केपिङ मिलाउने, स्लोप मिलाउने काम यो अल the way through यहाँसम्मै ल्याउनु पर्छ।
हजुर,
उता पनि छ त्यहाँ पारिपट्टि वरिपरि।
वरिपरि।
त्यसले गर्दाखेरि यो अब मिलाउने कामहरू चाहिँ बाँकी छ भनौँ न।
ओहो,
संरचनागत ढङ्गले निर्माण हुने काम चाहिँ अब सकियो।
हजुर,
खालि यो मिलाउन यताउति
ल धन्यवाद मामा।
त्यति छ। हुन्छ।
र अहिले इन्जिनियर मामा दिपेन्द्र राईसँगको कुराकानीसँगै अब म यतातर्फ जान्छु। यहाँ थोरै देखाउने छु। यहाँ अहिले भर्खरै यहाँ प्लास्टर गर्नु भएको रहेछ। यो चाहिँ लाभुङ भ्यू पोइन्ट जाने बाटो, यतापट्टि पनि देखाउँ, नम्बरी हटसँगै शौचालय जाने बाटो। ल अब यता जाउँ। ल यहाँ चाहिँ अहिले धमाधम काम गर्दै हुनुहुँदो रहेछ। र यहाँ यो पुरै रड बुनेर यहाँ देख्न सक्नुहुन्छ। ल बाटो सँगै रेलिङ लगाइसक्नु भएको छ माथि है। ल माथिसम्म चाहिँ म गइनँ, लाभुङ भ्यू पोइन्ट पहिलो स्टेपमा चाहिँ रेलिङ पनि बसिसकेको छ। र आज चाहिँ आएर यहाँ गाेर्खा चौतारीबारे यति नै जानकारी दिएँ। काम हुँदैछ र अहिलेको अवस्था यहाँ अगाडिको पनि देखाउँछु म तपाईँहरूलाई। ल अगाडिको दृश्य देखाउँदै म पनि आजलाई भने बिदा भएँ। हाम्रो भेट अर्को भिडियोमा भइ नै हाल्छ। हस् त, नमस्कार।